समेट्ने गरी अन्तर्क्रिया कसरी हामी लागु पदार्थ पत्रकार भन्ने बारेमा अन्तर्क्रिया राखेका छौँ। म यहाँ उपस्थित सबैलाई त्यो कार्यक्रममा पनि आमन्त्रण गर्दछु र तपाईँहरू सबैको फेरि पनि म प्रेस क्लब मेचीनगरका
म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसपछि हाम्रो मेचीनगर प्रेस क्लबले नगरका दुई सञ्चारकर्मीहरूलाई आज सम्मान कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। म सम्मानित हुनुहुने
किनभने मलाई के लाग्छ भने राजनीतिले हामीले गर्नुपर्ने पाटोको विषय एउटा, प्रशासनले गम्भीरतापूर्वक राख्नुपर्ने सजगता अर्को, र पत्रकारिता क्षेत्रले यसमा चाहिँ अवेर गराउने कुराको सन्दर्भमा बनाउने सामग्रीहरूको विषय। एउटै चिजमा फरक फरक। आज प्रेस क्लबले त्यो सन्दर्भमा चाहिँ हामी सबै एकै ठाउँ भएको बेलामा अझै मित्र राष्ट्रबाट भारतबाट साथीहरू पनि आउनु भएको छ, उहाँहरूसँग पनि सहकार्य गर्ने विषय ड्रग्सको सन्दर्भमा महत्त्वपूर्ण छ। उहाँहरूले लेख्दै गर्दाखेरि यो लेखिदिए हुन्छ। इन्डियाबाट आउनुभएको साथीहरू, हमारे यहाँ जो नेपाल के युवा हैं पानी टैंकी जाएंगे उनको आरामी से मिल सकता है ड्रग्स, लेकिन वहीं के जो युवा हैं उनको कुछ कड़ाई है। नेपाल के युवा जाते हैं उनको ड्रग्स लेने के लिए ज़्यादातर कड़ाई नहीं होती उधर। यो विषय के हो त भन्दाखेरि भने उहाँहरूले पनि ध्यान दिनुपर्ने होला, किनभने त्यसले त्योसँग रिलेटेड भएर परिवार विखण्डनको कुरा आउँछ र त्योसँग रिलेटेड भएर अपराधको कुरा पनि आउँछ। अस्ति भर्खर एकजनाले मदिराकै सुरमा सहित अब सरकारले बडा केस सोचिराखेर बडा माफीमा लिस्टमा राखिदियो, छुटेर गएको केही महिना पछाडि पहिला दाइकी भाइ मारेर जेल बसेको मान्छे श्रीमती र छोरा मारिदियो। त्यो उसले लिए ग्रहण गरेको जुन चिज हो त्यसको राप र तापले उसलाई त्यहाँ पुर्यायो। आखिर त्यो कहिले पनि नमेटिने घाउको रूपमा चाहिँ त्यो समाजमा चाहिँ रहिरह्यो। त्यसैले पर्सिको छलफल यहाँ राख्नु भएको छ सुरेश सरले, म आग्रह गर्न चाहन्छु यहाँका सारा रिकभरीसँग रिलेटेड संस्थाहरू, बौद्धिक क्षेत्रका साथीहरू सबैको सहभागिता, क्याम्पसका साथीहरू सबैको सहभागितासहित हामी गम्भीरतापूर्वक यहाँको प्रहरी कार्यालयलाई कसरी हामीले सपोर्ट राजनीतिक दलहरूले गर्न सक्छौँ, स्थानीय तहले कसरी बल पुर्याउन सक्छ, मिडियाका साथीहरूले कसरी सहकार्य गर्न सक्छौँ, यसबारेमा गम्भीर छलफल पर्सि गरिनेछ। अहिले यसमा यति मात्रै म जान्न चाहन्छु। सहकार्य चाहिँ गर्नेछ। एउटा कर्मचारीले गल्ती गरेको हुन्छ, साराको मनोविज्ञान के हुन्छ भने कर्मचारीले सबैले घुसै मात्रै मान्छन् भन्ने मनोविज्ञान। एकजना राजनीतिज्ञले गल्ती गरेको हुन्छ, राजनीतिमा छ भनेपछि भ्रष्टाचार नै मात्रै गर्छन्। पत्रकारिताको सन्दर्भमा पनि तपाईँहरूका सन्दर्भमा पनि विविध कुराहरू तपाईँहरूलाई पनि आरोप लाग्ने गरेको हुन्छ। यहाँ कोही अछुतो छैन। व्यापारी हो भने उनीहरू ठग्छन् मात्रै, कर छल्छन् मात्रै। यो खालको मनोविज्ञान समाजमा बन्दै गर्दाखेरि इमान्दारितापूर्वक कार्य गरिरहेको मान्छेहरूलाई त्यसले निरुत्साह गर्छ।
पत्रिकाले पनि अब धेरै छौँ, अलि विषयवस्तु नबुझिकन पनि त्यसलाई यकिन नगरिकन पनि अलिक गलत अर्थ लाग्ने गरी पनि कहिलेकाहीँ लेखिदिन्छ। त्यसैले त्यो समेत जोडिएर होला अहिले सामान्यतः कहिलेकाहीँ आलोचना हुने गरेको पनि सुनिन्छ, पाइन्छ। त्यसैले मेरो आग्रह के छ भने प्रेस क्लबलाई तपाईँका आबद्ध जो सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई अलिकति प्रशिक्षित पनि गर्नुहोस्। पालिकाहरूसँग अरूसँग जोडेर तपाईँहरूले तालिम सभामा पनि राख्न सक्नुहुन्छ। खालि यथार्थ चित्रण गरिदिनु भयो भने त्यसले धेरै ठुलो भूमिका निर्वाह गर्छ। र तपाईँहरू सबैको फेरि पनि म प्रेस क्लब मेचीनगरका।
म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसपछि हाम्रो मेचीनगर प्रेस क्लबले नगरका दुई सञ्चारकर्मीहरूलाई आज सम्मान कार्यक्रमलाई अगाडि बढाउन।